दार्जिलिङ सिक्किम धर्म प्रदेशका सम्पूर्ण मेरा प्रिय पुरोहितगण, सिस्टरगण अनि सबै विश्वासीगणलाई येशू की बढाई। आज म यहाँ एक विशेष उद्देश्यले केही सुवचनहरू बाँड्न यहाँ उपस्थित भएको छु। विशेष आज रोमन क्याथोलिक चर्चको पूजन पद्धति अनुसारमा 14 जनवरी हाम्रो भारतीय एक सन्तको चाड मनाउँदछौँ, जसको बारेमा भन्नुपर्दा सन्त फ्रान्सिस पोपले 15 मे 2022 मा सेन्ट पिटरको बासिलिका रोममा अन्य 6 जना धन्यहरूसँगै हाम्रो भारतवर्षको पनि धन्य देवसहायम बार्नाबास पिल्लैलाई सन्त घोषित गर्नुभयो। अनि भारतीय क्याथोलिक विश्व सम्मेलन CCBI को तत्त्वावधानमा धेरै कमिसनहरू छन्, आयोगहरू छन्। तीमध्ये लेटी आयोग अथवा लोकधर्मीको आयोग पनि छ। सन्त देवसहायमको जीवन कहानी पढेर लोकधर्मीलाई सुहाउँदो संरक्षण सन्त छानिएको हुनाले यहाँहरूले रोममा औपचारिक ढङ्गमा अनुरोध गरी पठाएका थिए अनि सोही कुरालाई मनोनित पनि दिएको छ। र यो वर्षदेखि सन्त देवसहायम पिल्लैलाई लोकधर्मीहरूको संरक्षण सन्त भनी यो वर्षदेखि मनाइरहेका हुन्छौँ। र 14 तारिक अब विकडेजमा परेको हुनाले यो आउँदो 18 तारिक हामी धुमधामसँग सारा भारतवर्षभरि लोकधर्मीको रक्षक सन्तको चाड यसरी मनाइरहेका छौँ। अब उहाँको यो छोटो जीवन कहानी यस प्रकारको छ। सन्त देवसहायम पिल्लैको जीवन कहानी पढ्दा अत्यन्त अर्थपूर्ण र प्रेरणादायी व्यक्तित्व पाउँछौँ। उहाँले धर्म वा सामाजिक हैसियतको भेद नगरी सबै व्यक्तिहरूको गरिमा, भातृत्वको उत्कृष्ट नमुना प्रस्तुत गर्नुभयो। उच्च जाति हिन्दू परिवारमा जन्मिनु भएको उहाँले ख्रिस्ट धर्म स्वीकार गर्नुभयो र भारतको निम्न जाति मानिसहरूको अधिकारको पक्षमा उभिनुभयो। कठोर जातीय विभाजनको बावजुद उहाँले सबै मानिस बराबर छन् भन्ने आदेश प्रचार गरिरहनु भयो। अनि उहाँले यो पनि जोड दिनुभयो, जहाँ लेटी अथवा लोकधर्मी छन् त्यहाँ मण्डली छ अथवा चर्च छ। यीशुले मण्डलीलाई दिनुभएको परमेश्वरको राज्यको महान मिसन कार्य लेटीको सक्रिय सहभागिता बिना कहिले पुरा हुन सक्दैन। यो बोलाहट उनीहरूले बप्तिस्माको समयमा प्राप्त गरेको हो। सन्त देवसहायमले यो बोलाहटलाई गम्भीरतापूर्वक ग्रहण गर्नुभएको उत्कृष्ट उदाहरण हुनुहुन्छ। यहाँसम्म कि परमेश्वरको राज्यको लागि आफ्नो जीवन अर्पणसम्म गर्नुभयो। उहाँलाई धर्मको कारण सताइयो, धेरै वर्ष सताइयो अनि धेरै किसिमको शारीरिक कष्टहरू दियो। फेरि पनि हिन्दू भएर आउनु भनेर राजाले उनलाई त्यो प्रकारको शास्तिहरू दिएको थियो। उनको धर्मपत्नीले पनि सतावट खप्न परेको थियो। यसो हुँदै हुँदै अन्तमा उनलाई गोली ठोकेर धर्मको लागि मारियो, उनी शहीद बने। यसरी आजको भारतवर्षमा जुन चाहिँ वातावरण भइरहेको छ, सायदै सबै लोकधर्मीले पनि यीशुको मिसन पूर्ण गर्न बोलाइएको कारण यही सन्तबाट अवश्य प्रेरणा पाउँछन् भन्ने उद्देश्यले हाम्रो भारत क्याथोलिक बिशप सम्मेलनले उहाँलाई लोकधर्मीहरूको संरक्षण सन्त भनी घोषणा गरेका हुन्। यस विषयमा अझै जानकारी पाउनुको लागि तिमीहरू मेरा साक्षी हुनेछौ भन्ने फादर पियुसले लेख्नु भएको त्यो पुस्तिकामा भारतवर्षको सन्तहरू छन्। त्यसमा 11 पेजमा यहाँ सन्त लाजरुस देवसहायम भन्ने कुरा यहाँ राखिदिएको छ। साथसाथै यस विषयमा अब कसरी मनाउनु पर्ने भन्ने विषय मैले मेरो पत्रद्वारा अघिबाटै तपाईहरूलाई जानकारी पनि दिएको छु। अनि यसरी हामी यो आउँदो 18 तारिक सम्पूर्ण डायसिसभरि, सम्पूर्ण भारतवर्षभरि सन्त देवसहायम बार्नाबास पिल्लैको चाड मनाउँदा सम्पूर्ण लोकधर्मीलाई पनि हामी प्रार्थनामा राख्दछौँ। जय येशू।